यस कार्यक्रमका साथमा
सँगै अघि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम। Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आगामी मङ्सिर 14 गते गर्न लागि उपनिर्वाचनमा साउन 16 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराएकाले मात्र मतदान गर्न पाउने भएका छन्। प्रतिनिधि सभा 1, प्रदेश सभा 3 सहित 50 पदका लागि उपनिर्वाचन गर्न लागि हो। उता चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकभित्र कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा फिर्ता पठाउनु पर्ने भएको छ। आर्थिक वर्षको अन्त्यतिर बजेटको दुरुपयोग हुन नदिन सरकारले यस्तो कानुनी व्यवस्था गर्न लागेको हो। आजको कार्यक्रममा हामी स्प्रेड दर परिमार्जनपछि राष्ट्र ब्याङ्कसँग ब्याङ्कर्सहरू असन्तुष्ट, योगदानमा आधारित निर्भित्तीभरण कोष सञ्चालनको तयारी, सुनको मूल्यमा दैनिक नयाँ रेकर्ड बन्दै लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
ब्याङ्क तथा वित्तीय संस्थाको औसत ब्याजदर अन्तर स्प्रेड दर गणना विधिमा गरिएको परिमार्जनबाट नेपाल राष्ट्र ब्याङ्क पछि नहट्ने सङ्केत गरेको छ। राष्ट्र ब्याङ्कले गरेको नयाँ व्यवस्था अनुसार ब्याङ्कहरूले विभिन्न सरकारी सुरक्षणमा गरेको लगानीबाट प्राप्त आम्दानीलाई स्प्रेडमा गणना गर्न पाउँदैनन्। स्प्रेडको सूत्र परिमार्जन गर्ने विषय नयाँ नभएको र स्प्रेड घटाएर 4.4% झार्नका लागि एक वर्षको समय भएकाले त्यसमा को को होलो नगर्न राष्ट्र ब्याङ्कले आग्रह गरेको छ।
कर्जामा दिने लिने र निक्षेपमा दिने ब्याज दरलाई चाहिँ को स्प्रेडलाई चाहिँ हामीले घटाउँदै जानुपर्ने हुन्छ। यो घटाएपछि चाहिँ के हुन्छ भने एउटा वित्तीय सेवाको लागत पनि घट्छ। अर्को भनेको चाहिँ ब्याङ्कहरूले आफ्नो उत्पादकत्व बढाउनु पर्यो। उत्पादकत्व बढाउँदाखेरि बढाउने सिलसिलामा चाहिँ माथिको बोर्डदेखि नै त्यस पछाडि सिइओ लेभलमा, त्यस पछाडि डेपुटी सिइओ लेभलमा उहाँहरूको उत्पादकत्व पनि बढाउनु पर्यो र ब्याङ्कको चाहिँ अपरेसनल खर्चहरू घटाएर चाहिँ जुन स्प्रेडले पारेको प्रभाव चाहिँ लाई चाहिँ परिपूर्ति गर्ने भनेको उनीहरूको इफिसियन्सी बढाउनै पर्ने हो। अब विकसित उन्नत एडभान्स इकोनोमीको कुरो गर्ने हो भने त 2 र 3% भन्दा पनि कम हुन्छ। त्यसले गर्दाखेरि अब हामी त्यो दिशातिर लाग्ने हो।
तर स्प्रेड दरको गणना विधि परिमार्जन गर्ने निर्णय पुनरावलोकनका लागि नेपाल ब्याङ्कर सङ्घले आग्रह गरेको छ। त्यसलाई परिमार्जन गर्न राष्ट्र ब्याङ्क तयार छैन। यसबाट ब्याङ्कहरूको नाफा 25% भन्दा बढीले घट्ने ब्याङ्कर्सहरूको दाबी छ। स्प्रेड दर गणना विधि परिमार्जनले ब्याङ्कहरूको आम्दानीका साथै उनीहरूले तिर्ने आयकर, कर्जा प्रवाह गर्न सक्ने क्षमता तथा सेयर बजार समेत प्रभावित हुने दावी गरिएको छ।
स्प्रेड दर घटाउँदाखेरि जुन किसिमले क्यालकुलेसन मेथड देखिएको छ त्यसमा आजका मितिदेखि लाग्दाखेरि धेरै इम्प्याक्ट हुन्छ ब्याङ्कको प्रफिटेबिलिटीमा भन्ने कुरा हो। यदि त्यो आजका मितिदेखि लाग्यो भने सालाखाला 20-25 अरबको इन्डस्ट्रीमा इम्प्याक्ट हुन्छ भन्ने कुरा। तर के भने राष्ट्र ब्याङ्कले पनि त्यस्तो आजैको आजै अहिलेको अहिले भन्ने अवस्था देखिँदैन। आगामी 77 सालको असार मसान्तमा 4.4 ब्याङ्कहरूले स्प्रेड मेन्टेन गर्नुपर्ने भन्ने हिसाबले यसलाई प्लानिङको समय दिएको छ। त्यो समयसम्ममा ब्याङ्कहरूले म्यानेज गरेर ल्याउनुपर्छ भन्ने एउटा कुरा हो।
राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय अभ्याससहित गहन अध्ययन र छलफलबाट मात्रै कुनै पनि निर्णय गर्ने प्रवक्ता लक्ष्मी प्रपन्न निरौला बताउनुहुन्छ। यसका लागि विगत 10 वर्षदेखि बहस र छलफल भइरहेकाले ब्याङ्कर्सहरूले अनावश्यक टिक्का टिप्पणी गर्नु अस्वाभाविक भएको उहाँको भनाइ छ।
सबै कुराहरू स्वाभाविक रूपले आएका छन्। यो विषय आज मात्रै चर्चामा आएको होइन, आजभन्दा 10 वर्ष 15 वर्ष अगाडिदेखि नै यो विषयमा चर्चामा आएको विषय हो। त्यसले गर्दाखेरि यो विषय हतारमा आयो अर्थात् चाहिँ हामीलाई थाहा भएन अथवा हामीसँग सल्लाह भएन भन्ने कुरा होइन। उहाँहरूले चाहिँ हेर्नु पर्यो, अभ्यास हेर्नु पर्यो, अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नु पर्यो, हाम्रो देशभित्रका अभ्यासहरू पनि हेर्नु पर्यो, अरू सेक्टरहरू पनि त्यसरी ब्याङ्किङ सेक्टर बाहेक अरू सेक्टरहरूको अभ्यास पनि हेर्नु पर्यो।
स्प्रेड बाहेक ब्याङ्कका इन्सुरेन्सलाई बन्देज लगाउनुका साथै सिइओ र सञ्चालकहरूको उमेर हद र अन्तर ब्याङ्क सापटीलाई सिसिडीमा गणना गर्न नपाउने व्यवस्था पनि गरिएको छ। नियामक निकायले यस्तो निर्णय गर्नुलाई कतिपयले स्वाभाविक पनि ठानेका छन्।
ऐन कानुनबाट नभइसकेको अवस्था भन्ने मैले बुझेको छु होइन, तर पनि एउटा सेन्ट्रल ब्याङ्कले रेगुलेसनहरू आफ्नो सेक्टरमा ल्याउन नमिल्ने भन्ने कुरा भएन, ल्याउन सक्छ। अब यो के भने यस्ता विषयहरू चाहिँ व्यापक रूपमा स्टेक होल्डरसित छलफल भएर आउँदाखेरि धेरै राम्रो अवस्था हुन्थ्यो। अब उमेरको हदमा अब सिओहरूको उमेर हद राख्नु ठिक हो होइन, तर सञ्चालकै उमेर हद राख्ने कसरी हो? अब त्यसमा चाहिँ हाम्रा ऐन कानुनले के भन्छन्, क्याबिनेटले के निर्णय गर्छ, बाफियामा के व्यवस्था भएर आउँदैछ, खैर त पास हुन सबै हुन बाँकी नै भएको अवस्था छ। त्यसमा म यही भनेर बोलिहाल्नु मिल्छ जस्तो मलाई लाग्दैन।
उसो त मौद्रिक नीति अगावै व्यवसायीहरूले स्प्रेड दरलाई 3% झार्न दबाब दिँदै आएका थिए। सोही कारण व्यवसायीहरूकै दबाबमा राष्ट्र ब्याङ्कले स्प्रेड दरको गणना विधि परिमार्जन गरेको ब्याङ्कर्सहरूको आरोप छ।
यो थियो स्प्रेड दर सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास। राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी। सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ।
मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
पछिल्लो समय मुलुकभर दैनिक 1.5 लाख लिटर दुध अपुग भएको छ। मुलुकभर दैनिक करिब 7,90,000 लिटर दुध चाहिन्छ, तर बजारमा करिब 1,20,000 लिटर दुधको अभाव भएको छ। त्यस्तै नेपाल वायु सेवा निगमले भदौ 12 मा जापान उडान गर्न लागेको छ। यसअघि असार 19 गतेलाई तय भएको निगमको काठमाडौँ ओसाका दुईतर्फी उडान यात्रु अभावकै कारण रद्द भएको थियो। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
सरकारले निवृत्ति भरण कोष सञ्चालनको जिम्मेवारी कर्मचारी सञ्चय कोषलाई नै दिने निर्णय गरेको छ। गत आर्थिक वर्षको बजेट मार्फत नै योगदानमा आधारित निवृत्ति भरण कोष सञ्चालन गर्ने घोषणा गरिएको थियो। सोही अनुसार उक्त कामको जिम्मेवारी कोषलाई नै दिने निर्णय मन्त्री परिषद बैठकले गरेको हो।
योगदानमा आधारित गरेर पेन्सन प्रणाली सञ्चालन गर्ने भन्ने भयो र त्यो सन्दर्भमा चाहिँ अब नयाँ संस्था बनाउने भन्दा पनि भइरहेको संस्थालाई उपयोग गर्ने भन्ने सन्दर्भमा र नेपाल सरकारले एउटा निर्णय लिएको छ। त्यो निर्णय भनेको अब ऐनमै भएको व्यवस्था अनुरूप नै भइरहेको कुनै संस्थालाई पनि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर निकाय तोक्न सक्नेछ भन्ने व्यवस्था रहेको हुनाले अहिले नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको बेहोरा जानकारीमा आएको छ र अब राजपत्रमा सूचना प्रकाशनको प्रक्रियामा छ। राजपत्रमा सूचना प्रकाशित भइसकेपछि अनि स्वाभाविक रूपमा त्यो दायित्व चाहिँ कर्मचारी सञ्चय कोषमा आउँछ र अब कर्मचारी सञ्चय कोषले अहिलेसम्म गरिरहेको चाहिँ हामीले जुन सञ्चय कोषको व्यवस्थापनको अतिरिक्त अब पेन्सन प्रणालीको व्यवस्थापन पनि हामी गर्छौँ।
सरकारी निर्णयसँगै कोषले त्यसका लागि आवश्यक गृहकार्य सुरु गरेको जानकारी दिइएको छ। छुट्टै विभाग गठन गरी जनशक्ति र प्रविधि विकासको काम गरिरहेको जनाइएको छ।
निवृत्तिभरण कोषको व्यवस्थापन गर्नको निम्ति सञ्चय कोष अन्तर्गत नै एउटा विभागको गठन गरिसकेका छौँ। त्यसको लागि ONM गरेर नयाँ सङ्गठन संरचनामा स्वीकृत पनि भइसकेको अवस्था छ। हामी केही कर्मचारीहरू त्यहाँ राखेर काम सुरु पनि गरिसकेका छौँ र हामी अब यो राजपत्रमा सूचना प्रकाशित गर्न साथ हामीले यो सूचना प्रविधिको क्षेत्रमा खास गरिकन आइटीको सिस्टममा नै राख्नुपर्ने हो। यसलाई अझ एडभान्स सिस्टममा हामी राख्नलाई त्यसको लागि पनि आइटीको टिमले काम गरिरहेको छ र हामी आउने एक महिनाभित्रमा नै आइटीको सिस्टम पनि पूर्णतः तयार गरेर हामी सञ्चय कोष जस्तै चाहिँ हामी यो पेन्सन कोषलाई पनि यो निवृत्तिभरण कोषबाट आउने रकमहरूलाई पनि हामी व्यवस्थापन गर्ने गरेर तयारी गरिरहेको अवस्था छ।
सरकारी स्रोतबाट खर्च बेहोरिने कर्मचारीहरूको दीर्घकालीन हितलाई ध्यानमा राखी कोष सञ्चालन गर्न लागि हो। आगामी दिनमा नयाँ नयाँ योजना सहित कोषलाई अझ सशक्त बनाउने प्रतिबद्धता जनाइएको छ।
पहिले संसारका सबैजसो देशहरूमा चाहिँ सञ्चय कोषको व्यवस्था थियो, तर पछि संसारभरि नै सामाजिक सुरक्षाको अवधारणा अलिकति विकसित हुँदै जाँदाखेरि अब नोकरीबाट अवकाश भइसकेपछि तत्कालै सबै पैसा निकालेर लिएर जाने र केही वर्षमा नै ती व्यक्तिहरूले चाहिँ त्यो आफ्नो पैसा उपयोग गरिसक्ने, त्यसपछिको वृद्ध अवस्थाको जीवन चाहिँ सङ्कटमा पर्ने अवस्थालाई देखेर अधिकांश देशहरूले, अब थोरै मात्रै देशहरू बाँकी छन् जसले सञ्चय कोष मात्रै व्यवस्थापन गरिरहेको छ। त्यसमध्ये नेपाल पनि एउटा मुलुक थियो, तर अब नेपालले पनि अब हामी जम्प गरेका छौँ। अब नेपाल पनि परिवर्तनको मा गयो।
हाल कर्मचारी सञ्चय कोषमा निजामती, जङ्गी, प्रहरी, शिक्षक, सार्वजनिक संस्थान, निजी क्षेत्रका कामदार तथा कर्मचारी सहित 5,60,000 भन्दा बढी सञ्चयकर्ताहरू आबद्ध भइसकेका छन्।
मिलेनियम च्यालेन्ज कम्प्याक्टको कार्यान्वयन आगामी वर्षको असार 16 गतेबाट हुने भएको छ। नेपाल सरकार र अमेरिकी सरकारको प्रतिनिधिका रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 2074 को भदौ महिनामा कम्प्याक्ट सम्झौता भएको थियो। यस कार्यक्रम अन्तर्गत 400 केभी क्षमताको 118 किलोमिटर प्रसारण लाइन एवं 3वटा उच्च क्षमताको सबस्टेसन निर्माण र बढीमा 300 किलोमिटरको रणनैतिक सडक मर्मत सम्भार गरिनेछ। त्यसका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसनले 50 करोड अमेरिकी डलर र नेपाल सरकारले 13 करोड अमेरिकी डलर उपलब्ध गराउने सम्झौता भएको छ।
आगामी 2077 साल असार 16 गते तदनुसार सन् 2020 जुन 3 देखि गरिने भएको छ। नेपाल सरकारले उक्त निर्णय सम्बन्धित सम्पूर्ण मन्त्रालय, विभाग तथा कार्यान्वयनकारी निकाय Millennium Challenge Account Nepal MCA नेपालसँगको परामर्शपछि अर्थ मन्त्रालय मार्फत गरेको हो। नेपाल सरकारको प्रतिनिधिका रूपमा अर्थ मन्त्रालय र अमेरिकी सरकारको प्रतिनिधिका रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC द्वारा 2074 साल भदौमा कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरिएको थियो। उक्त सम्झौता अन्तर्गतका आयोजनाहरू तर्जुमा गर्नुपूर्व गरिएको आर्थिक अवरोध सम्बन्धी एवं विश्लेषणले पर्याप्त तथा भरपर्दो विद्युतीय आपूर्तिको अभाव तथा अपर्याप्त सडक मर्मत सम्भारका कारण परिरहेको उच्च यातायात लागत नेपालको आर्थिक वृद्धिका सन्दर्भमा गम्भीर अवरोधको रूपमा रहेको निष्कर्ष निकालेको थियो।
यो काम 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्नेछ। आयोजनाको समयावधि थप हुने छैन। सनराइज ब्याङ्क लिमिटेडले ललितपुरको कुपन्डोलमा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। गत साता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र ब्याङ्कका सञ्चालक समितिका सदस्य इन्जिनियर बच्छराज तातेडले संयुक्त रूपमा शाखा कार्यालय र एटिएम सेवाको शुभारम्भ गर्नुभएको हो। ब्याङ्कले पछिल्लो समय शाखा सञ्जाल विस्तारलाई तीव्रता दिएको छ। केही समय अघि मात्रै काठमाडौँको नैकाप, बाराको निजगढ र सिमारामा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ।
यो ब्याङ्क धेरै नै सबल, एकदमै बलियो र यसको फन्डामेन्टल फाउन्डेसनहरू राम्रो भएको, प्रोफेसनल्ली रन र एउटा कर्पोरेट गभर्नेन्सको हिसाबले गुड कर्पोरेट गभर्नेन्स र कर्पोरेट कल्चरभित्र एकदम बलियो र राम्रो मलाई लाग्यो, मैले पाएँ। र मैले यो ब्याङ्कलाई अगाडि लाने प्रक्रियामा हेर्दाखेरि केही हदसम्म ब्रान्चिङ आउट हामीले गर्नुपर्छ भने यो वर्षलाई 25वटा नयाँ ब्रान्च, 100वटा ब्रान्चलेस ब्याङ्किङका काउन्टर्सहरू खोल्ने योजनामा हामी अगाडि बढेका छौँ। र अलिकति फरक किसिमले ग्राहकलाई एउटा फरक टेस्ट भन्छ नि, त्यस्तो पस्किने क्रममा सनराइज ब्याङ्कको हाम्रो अभियान के भने नेपाल कृषि प्रधान देश हो, कृषकको देश हो। मैले हरेक ब्रान्चमा भन्दै गएको छु, तिम्रो कृषक खोज्दै लगानी गर।
मुलुकका विभिन्न स्थानमा शाखा कार्यालय स्थापना गरी विपन्न वर्गसम्म सेवा पुर्याउने ब्याङ्कको लक्ष्य रहेको छ।
कृषिमा जुन 10% छ, त्यो 10% त अहिले नै कटिसकेको अवस्था छ। एकदम राम्रो पक्ष छ यो ब्याङ्कको। र त्यसमा यो आर्थिक वर्षमा मैले कमसेकम पनि कृषिमा 15% सम्म लगानी पुर्याउने र एउटा अग्रणी रूपमा हामी उभिने भन्ने सोच राखेको छु। अब जति पनि अहिले प्रायोरिटी सेक्टरको सबै गरेर 25% जुन छ, हामी त्यो बारभन्दा अलिकति माथि नै छौँ। र यो फोकस पोजिटिभ हो, यो फोकस नेपाल र नेपालीको लागि हो। यो सब हिसाबले हेर्दाखेरि सनराइज ब्याङ्कको सर्भिस अग्रणी रूपमा छ र यी प्यारामिटरहरूमा ब्याङ्क एकदम अगाडि छ।
हाल ब्याङ्कको कुल शाखा संख्या 117वटा रहेको छ। यसबाहेक 38वटा शाखा रहित ब्याङ्किङ सेवा, 5वटा एक्सटेन्सन काउन्टर र 135वटा एटिएम मार्फत 5 लाख भन्दा बढी ग्राहकलाई सेवा प्रदान गर्दै आइरहेको जानकारी दिइएको छ। नेपालकै पहिलो तथा एकमात्र पुनर्बिमा कम्पनी नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले गत आर्थिक वर्षमा 1 अर्ब 72 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको छ। कम्पनीले नेपालसहित भारत, भुटान, बङ्गलादेश लगायतका 35 भन्दा बढी कम्पनीहरूसँग पुनर्बिमा कारोबार गर्दै आएको छ। सो अवधिमा 7 अर्ब रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ।
आर्थिक वर्ष 75-76 मा हाम्रो समग्र रूपमा राम्रो नै रह्यो र अब यसलाई मैले खुद मुनाफाको हिसाबले 1 अर्ब 72 करोड हामीले खुद मुनाफा आर्जन गरेका छौँ र यो हाम्रो रेभेन्यूको हिसाबले हामीले 7 अर्ब एक्सपेक्टेसन गरेका थियौँ र यसको सबै विवरणहरू चौमासिक विवरणहरू प्राप्त भइसकेपछि मात्रै हामी फाइनल भन्न सक्छौँ। तर टेन्टेटिभ अहिलेसम्म हाम्रो हिसाबले 7 अर्ब प्लस हामीले आर्जन गर्न सफल भएका छौँ।
पुनर्बिमा बापत बाहिरिने रकमलाई रोक्न कम्पनीले ठूलो भूमिका खेलेको दावी गरिरहेको छ। तर पनि गत आर्थिक वर्षमा पुनर्बिमा बापत सङ्कलित बीमा शुल्क सङ्कलनको 13% रकम बाहिरिएको छ।
स्वदेशी पुँजी बहिर्गमन भइरहेको परिप्रेक्ष्यमा पुनर्बिमा मार्फत विदेशी नै मुद्रालाई सन्तुलित गर्ने उद्देश्यले नै नेपाल पुनर्बिमा कम्पनीको स्थापना भएको हो र त्यसलाई मेटलाइज गर्नको लागि नेपाल सरकार स्वयंले पनि उल्लेखनीय रकम लगानी गरेर यो कम्पनीको स्थापना भएको छ र सँगसँगै तात्कालीन अवस्थाका अधिकांश बिमा कम्पनीहरू पनि यस कम्पनीको चाहिँ सेयरधनी रहेको कारणले गर्दाखेरि हामीलाई पुनर्बिमा मार्फत व्यवसाय आर्जन गर्नको लागि हामी सफल भएका छौँ। बाहिर जानको लागि मात्रै त्यति 13% जुन पुनर्बिमा शुल्क बाबत भुक्तानी करिब गरेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय पुनर्बिमा बजार बिमा बजारबाट पुनर्बिमा शुल्क आर्जन गर्दा सँगसँगै प्राप्त हुने पुनर्बिमा जोखिमको लागि पनि भुक्तानी गरेको हो।
हाल कम्पनीमा 44.04% सरकार र 49.96% जीवन निर्जीवन बीमा कम्पनी र विभिन्न संस्थाको सेयर स्वामित्व रहेको छ। अब 16% सर्वसाधारणको लगानीका लागि आइपिओ जारी गर्ने तयारी अन्तिम चरणमा पुगेको छ।
एसियन कंक्रिटो प्रालीको एक्सपेरियन्स सेन्टर काठमाडौँको टेकुमा सञ्चालनमा ल्याइएको छ। सेन्टरको उद्घाटन ब्रिज सिमेन्ट प्रालीका अध्यक्ष ताराचन्द केडियाले गर्नुभएको हो। कम्पनीले गत वर्षदेखि भैरहवा परासी औद्योगिक करिडोर अन्तर्गत रामग्राम 16मा उद्योग स्थापना गरी व्यावसायिक उत्पादन सुरु गरेको छ। उद्योगले हाल पेभर्स, ब्लक, इट्टा लगायतका सामग्री उत्पादन गर्ने गरेको छ।
नेको इन्स्योरेन्स लिमिटेडको नवनियुक्त प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्काले गत सातादेखि जिम्मेवारी सम्हाल्नु भएको छ। कम्पनीको सञ्चालक समिति बैठकले उहाँलाई आगामी 4 वर्षका लागि प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको हो।
नेको इन्सुरेन्स वास्तवमा धेरै पुरानो कम्पनी हो र यसलाई हामीले विगत 4 वर्षदेखि जुन पेसमा लिएर आयौँ त्यो निरन्तर रहिरहन्छ र मैले मेरो सिइओसिपमा नेको इन्सुरेन्सलाई एउटा रिलायबल र पब्लिकले जुन चाहिँ सोच राखेको छ इन्सुरेन्सप्रति त्यो झन् चाहिँ नि राम्रो तरिकाले सोच्ने होस् र प्लस के भने बिमा बजारमा भएका जति पनि कमी कमजोरीहरू छन् त्यसलाई चाहिँ नि म नेको इन्सुरेन्स मार्फतबाट ए यस्तो होइन रहेछ, बिमा त गर्नुपर्ने रहेछ, बिमा साह्रै महत्त्वपूर्ण रहेछ भन्ने किसिमको चाहिँ बनाउने मेरो यो 4 वर्षको चाहिँ मेन उद्देश्य छ।
कम्पनीले गत आर्थिक वर्षमा 1 अर्ब 92 करोड रुपैयाँ प्रिमियम सङ्कलन गरेको छ। यो प्रिमियम सङ्कलन कुल लक्ष्यको 8 करोड रुपैयाँ कम हो। आगामी दिनमा मुलुकका विभिन्न भागमा शाखा सञ्जाल विस्तार गर्दै बीमाको पहुँच अभिवृद्धिलाई तीव्र पार्ने जनाइएको छ।
स्पट पेमेन्ट हामीले लन्च गऱ्यौँ जुन 3 वर्ष अगाडि, त्यसले गर्दाखेरि हाम्रो क्लेम पेड रेसियो धेरै बढेर गएको छ र अन्य इन्सुरेन्स मार्केटमा त्यसले राम्रो किसिमको म्यासेज पनि दिएको छ र क्लाइन्टहरूलाई पनि के लागेको छ भने ओहो स्पट पेमेन्ट भन्ने त हुँदो रहेछ, तुरुन्तै भुक्तानी पनि पाइँदो रहेछ, झन्झटिलो हुँदो रहेछ भन्ने कुरा मेसेज पनि दिएका छौँ। र क्लेम हजुरले हेर्नुभयो भनेदेखि हाम्रो अत्यधिक मात्रामा क्लेम पेड भएको छ विगत 3-4 वर्षदेखि र त्यसको कम्पेरिटिभली प्रिमियम पनि हामीले हाम्रो कहाँ 15 स्थानमा हुँदा 42 करोड थियो भने अहिले करिब करिब 192 करोड छ र स्लाइटली हामी टार्गेटमा घट्यौँ, 200 करोडको टार्गेट थियो, तर जे जुन प्रिमियम छ र जुन भुक्तानी छ त्यो जेन्युन छ।
त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले केही समय अघि मौद्रिक नीति मार्फत ब्याङ्कका इन्स्योरेन्सलाई रोक लगाउने निर्णयले बीमा बजारलाई खुम्चाउने प्रमुख कार्यकारी अधिकृत खड्काको भनाइ छ।
डियर वाक लर्निङ सेन्टरले भिडियो लेक्चर्सलाई थप व्यवस्थित बनाउने भएको छ। भिडियो लेक्चर्सलाई इन्टरनेट, मोबाइल एप्स र अफलाइन मोड जस्ता माध्यमबाट प्रयोग गर्न सक्ने गरी विकास गर्न लागि जानकारी दिएको छ।
यो वर्ष कक्षा 1 देखि 3 र 11 र 12 मा अध्ययन गरिने विषयहरूमा भिडियो सामग्री उत्पादन गरिने जानकारी दिइएको छ। यी भिडियोहरू निशुल्क उपयोग गर्न सकिनेछ।
हामीसँग सुनको मूल्य वृद्धि सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ, नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
पछिल्लो साता स्थानीय बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। अमेरिका र चीन बीचको व्यापार टकरावसँगै भारत र पाकिस्तानको विवादले सुनको मूल्य वृद्धिलाई सघाउ पुर्याइएको जानकारहरू बताउँछन्। एक सामग्री।
सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छ। केही दिन यता लगातार बढेको सुनको मूल्य आइतबार भने स्थिर रहेर प्रति तोला 70,000 रुपियाँमा कारोबार भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। गत बुधबार सुन एकै दिन तोलामा 1500 रुपियाँले बढेर 69,500 रुपियाँमा कारोबार भएको थियो। अमेरिका र चीन बीचको व्यापार युद्धसँगै भारत र पाकिस्तानको विवादले सेयर र डलरका लगानीकर्ता सुनतर्फ आकर्षित हुँदा मूल्य आकाशिएको हो।
चाइना अमेरिकाको चाहिँ तपाईँको ट्रेड वार, अनि दोस्रो चाहिँ नि अमेरिकाको चाहिँ नि उत्तर कोरिया र इरानसँगको पोलिटिकल कन्फ्लिक्ट, तेस्रो कारण काश्मीरको चाहिँ नि काश्मीरको विषयमा दुई देशको द्वन्द्व, चौथो कारण चाहिँ तपाईँको जर्मनको एउटा इकोनोमिक चाहिँ नि अहिले चाहिँ नि एउटा विक भएर आएको। त्यसले गर्दाखेरि चाहिँ नि सबै लगानीकर्ताहरू यति चाहिँ तपाईँको अन्यलमा पऱ्यो कि आफ्नो आफ्नो लगानी बिजनेसमा, कुनै चाहिँ नि उद्योग धन्दामा बढी बढी लगानी गरिराखेका चाहिँ लगानी झिकेर उनीहरूको सेफ इन्भेस्टमेन्टको लागि सुनमा ढल्कियो कि लगानी सुनमा ढल्कियो। ठुलो कारण भनेको यो।
यी विवाद तत्काल हल हुने सम्भावना छैन। त्यसकारण सुनको मूल्यले अझै नयाँ रेकर्ड कायम गर्न सक्ने अनुमान व्यवसायीहरूको छ।
दिनानुदिन चाहिँ जस्तो बढ्दै गएकोले गर्दाखेरि अब सौखले गहना बनाउने मान्छे त स्टपै भइहाल्यो भाउको सुन्नासाथ। ए अहिले किन हतार, आजै चाहिने भने के छ र, हामीलाई भोलि नै चाहिने भने के छ र, किन किन्नु, किन चाहिँ नि फेरि बनाउनु। तिजमा चाहिने मान्छेहरूले पनि घरकैले चाहिँ गहनाले काम चलाएर चुप लाएर बसेको छ। बरु यो मौकाको फाइदा उठाउँ भनेर घरमा नचाहिने गरगहनाहरू सबै बेच्न आएर बजारमा ठुलो समस्या छ। बेच्न आउने ठुल्ठुलो पसलमा सयौँ तोला छ दिनभरिको, आफ्नो पैसाले नै नभ्याउने गरी किन्न आउने एकजना पनि छैन।
सुनको मूल्य निरन्तर बढ्न थालेपछि बजारमा सुनको कारोबार ठप्प भएको छ। अझै यसैगरी मूल्य आकाशिने हो भने नेपालको सुन बजारमा ठूलो धक्का पर्ने व्यवसायीहरू बताउँछन्।
जुन जुन कारणले बढेको छ त्यो कारक तत्त्वहरू तुरुन्त चाहिँ 2-4 दिनमै समाधान हुने सङ्केत छैन भने सुनको भाउ त घट्ने त सम्भव देखिएन, अहिले बढ्ने नै हो। तर कहिलेसम्म त निरन्तर बढ्ने हो त भन्दाखेरि त्यो पनि होइन, भन्न सकिँदैन। अब यो समस्याहरू सधैँ समाधानै नहुने हो भने त विश्वमा चाहिँ फेरि विश्वयुद्धकै सुरु होला। त्यो पनि हामीले एक्सपेक्ट गर्न अहिले त्यति चाँडो होला, त्यति चाहिँ नि त्यो सबैले निम्त्याउला भन्ने त गर्न सकिन्न। तर बिस्तारै चाहिँ एकपछि अर्को यो समस्याहरू समाधान हुँदै गएपछि सुनको भाउ पनि आफ्नो चाहिँ नि अलिकति चाहिँ पुरानै बाटोमा फर्किन्छ भन्ने आश चाहिँ छ। तर तुरुन्तै चाहिँ नि त्यो समस्याहरू दिनानुदिन यो सुनको भाउ बढे जस्तै गरी त्यो समस्याको समाधान पनि दिनादिन चाहिँ नि समाधान होला जस्तो देखिँदैन।
त्यस्तै सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भइरहेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम। Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.